अनि हाम्रो पार्टीमा तिमीहरूको मान्छेले शासन गरिरहेको छ, ल हेर न भनेर एउटा मन्त्री बनाइदिने, अर्कोतिर एक दुईजना दिने, यसो छर्किदिने, अनि उनीहरूको छिटो छिटो त्यहाँ रोटी पाक्दो रहेछ। अनि हाम्रो मान्छे आउनु मान्दैन, हाम्रै विरुद्धमा अनि त्यहाँ बोल्छन्, किनभने त्यो रोटी पाकेपछि त बोल्नु पर्यो। र परिस्थिति यस्तो छ। र अब हाम्रो मान्छेहरूमा जुन किसिमको चेतनाको अझै पनि कमी छ, यो निश्चित रूपमा हामीमा त्यो हुनु स्वाभाविक हो। एउटा कुरा त हाम्रो आर्मीको यहाँ धेरै हामी साथीभाइ छौँ, अहिले पनि यहाँ हेर्दा धेरै आर्मीकै मात्रै छौँ हामी। हामीलाई यो किसिमको पठन पाठन हुँदैन थियो, यो किसिमको वातावरण हिजो हुँदैन थियो, यो किसिमको चेतना छर्ने, चेतनाको विकास गर्ने प्लेटफर्महरू हामीमा थिएन। तर आज हामीले यहाँसम्म त्यो ल्याइपुर्याएको छौँ। यो पनि एउटा सानो पाठशाला जस्तै हो। जस्तो हामी सानोमा पाठशाला पहिला जाँदैनौँ, स्कुल जाँदैनौँ, कुनै कुरा लेख्न र पढ्न जान्दैनौँ। यो राजनीतिको पनि एउटा सानो पाठशालाको रूपमा हामीले सम्झौँ। यहाँ आइपुग्यौँ, अधिकार के हो हामीले बुझ्दैछौँ, सङ्घीयता के हो हामीले बुझ्दैछौँ, पहिचान के हो हामीले बुझ्दैछौँ, अनि धर्मनिरपेक्ष किन हुनुपर्दो रहेछ भन्ने कुरा हामी बुझ्दैछौँ। त्यसकारण यो मञ्चमा अब अरूलाई पनि जानुपर्छ भनेर तपाईँहरूले हामी सबैले भन्नु पर्यो र तपाईँहरूले यो सन्देश फैलाउनु पर्यो। एउटा मञ्च खुलेको छ जहाँ हामी अब जानुपर्छ, जो हिजोसम्म लामो समयदेखि हामीले त्यो मञ्चमा जान पाएनौँ, खुलेन, खुल्नु दिएन, अब खुलेको छ, अब हामी त्यहाँ जानुपर्छ र बुझ्नुपर्छ भन्ने कुराहरू। पहिचानप्रति हाम्रो मान्छे अझै पनि गम्भीर छैन, कानसम्म पुगेको छ तर भित्र दिमागमा पुगिसकेको छैन। पहिचान मान्छेको लागि अत्यन्त आवश्यक हो। सबैभन्दा चेतनशील मानवहरू हुन्। अब हामी मानवले आफ्नो पहिचान बुझ्दैनौँ भनेदेखि हामी मानवभन्दा तल झरेर फेरि पनि जनावर जस्तै हुन्छौँ। त्यसो हुनाले पहिचान के हो भन्दा पहिचान तपाईँको भाषा हो जो हिजो तपाईँको हराइदियो, होइन? हिजो तपाईँको भाषा थिएन, अहिले पनि छैन, त्यसो हुनुपर्छ भन्दैछौँ। त्यो चाहिँ तपाईँको पहिचान हो। पहिचान तपाईँको धर्म हो जो तपाईँको हिजो हराइदियो र हिन्दू धर्ममा तपाईँलाई ल्याइदियो र अझै तपाईँलाई झारिदियो, त मभन्दा सानो जात है भनेर हुन्छ भनेर बस्दियो। पहिचान तपाईँको भूगोल हो जहाँ मैले भने तपाईँको पुर्खाले पसिना फालेर त्यो भूमिमा बस्ने लायक बनायो। अनि पहिचान तपाईँको अनुहार हो, तपाईँको संस्कृति हो आफ्नै सहित। कसैको लोसार छ, मेरो साकेला छ, कसैको चाहिँ तमनाम, यावत छन् आफ्ना संस्कृतिहरू। त्यो तपाईँको पहिचान हो। ती सबैलाई हिजो मेटाइदिए, त्यो हुनुपर्छ भनेर हामीले अहिले भनिरहेका हौँ। के हुनु पर्दैन त? तपाईँहरू हुनु पर्दैन भन्नुहुन्छ त? निश्चित हामीलाई आवश्यक हो। होइन भने नेपालमा हाम्रो स्थिति कस्तो भइरहेछ भनेदेखि अहिले तपाईँ नेपाली त भन्नुहुन्छ, नेपाली पनि हो, नागरिकता पनि छ, तर तपाईँलाई कहीँ गर्दा यसो हेर्दाखेरि तिमी को हो भन्दा म लिम्बू हो, तिमी को हो भन्दा म राई हो, हो कि? अब तिम्रो भाषा बोल त भन्यो भनेदेखि हामीले आउँदैन। ल तिमी त शङ्का, तिमी त टिबेटियन जस्तो पनि देख्छौ, जापानिज जस्तो पनि देख्छौ, तिमीलाई कसरी भन्ने अनि राई? तिमीले चोरेर नागरिकता बनाउन सक्यौ हुनुपर्छ। अब हामीले प्रमाण जुटाउन सक्ने स्थिति छैन, किनभने मेटिसक्यो नि त हाम्रो पहिचान त। मैले बोल्ने भाषा मेटिसकेपछि, मेरो पहिचान सिद्धिसकेपछि, मैले गर्ने संस्कृति भुलिसकेपछि, मेटिसकेपछि मैले प्रमाण जुटाउन सक्दिनँ। समस्या त्यहाँ हो। त्यसो हुनाले मान्छे भइसकेपछि पहिचान आवश्यक छ भनेर हामी भन्यौँ। पहिचान गुन्द्रुकको जति पनि मूल्य छैन भन्छ केपी ओली, भन्ने नै हो, किनभने उसको त सबै पहिचान छ, भाषा उसकै चल्या छ, धर्म उसकै चल्या छ, सारा कुरा उसकै चल्या छ। हाम्रो आफ्नो भाषा भुलेर उसको भाषा मरुन्जेल पढिरहेको छौँ। अहिले पनि हाम्रो मान्छेको भाषा किन नेपाली प्रष्ट बोल्दैन, किन नेपाली प्रष्ट मुख लाग्दैन, किन त्यो हाम्रो भाषा होइन। उनीहरूले पनि इङ्ग्लिस यहाँ प्रष्ट बोल्दैन, किन भन्दा इङ्ग्लिस उनीहरूको पनि भाषा होइन। तर त्यो कुरो स्वीकार्दैन हाम्रो लागि। जानी नजानी ए तिमीहरू साम्प्रदायिक कुरा किन गर्छौ, कम्युनियल कुरा गर्ने हो अहिलेको प्रजातन्त्रमा भन्छ, फेरि ठुलो कुरा गर्छ। कम्युनियल ऊ छ, त्यो कुरा ऊ स्वीकार गर्दैन। हामी त भन्दैछौँ यो किसिमको कम्युनियल नहौ न, यो किसिमको साम्प्रदायिक विचार नगर न, सबै तिमीहरूकै मात्रै हुनुपर्छ, अरूको हुनै हुँदैन भन्ने खालको कुरा यो त अपराध हो। यस्तो अपराधी सोच, यस्तो अपराधी विचारहरू तिमीहरूले कसरी लाद्न सक्छौ? हामी त कल्पना समेत गर्न सक्दैनौँ। 250 वर्षसम्म हामी अन्यायमा पऱ्यौँ र पनि अब चाहिँ तेरो हिन्दू राष्ट्र हिजो थियो, अब कि बुद्ध राष्ट्र हुनुपर्छ यहाँ, अथवा किराँत राष्ट्र लेखिनुपर्छ, हामी पनि भन्न सक्थ्यौँ नि, लिनु खोज्ने नै हो भनेदेखि। अप्रजातान्त्रिक कुरा गर्ने हामी भन्न सक्थ्यौँ नि, हिजो उयो भएपछि त आज त हाम्रो त हुनुपर्छ नि त, सायद उसको भन्दा त हाम्रो राइट त्यो पनि भन्दा हुन्थ्यो। तर त्यो पनि संसारले मान्ने प्रजातन्त्रमा ती कुराहरू पनि अस्वीकार्य हुन्छ भनेर हामीलाई सबैको हुनुपर्छ, कहिल्यै उनीहरूको हुनु पर्दैन, तिमीहरूको भाषा तिमीहरूको धर्म चाहिँ हुनु पर्दैन, हामीले अझै पनि भनेका छैनौँ। तर उनीहरू के भन्छ, होइन तिमीहरूको हुनै पर्दैन, यही नै ठिक छ, यो हिजो त यत्रो वर्ष चल्यो आज कसरी चल्दैन भन्छ। गाई नै हुनुपर्छ राष्ट्रिय चिन्ह भन्छ उनीहरू। किन गाई हुनु पर्यो, त्योभन्दा सुन्दर गैँडा छ भनेर भन्यौँ हामीले, एक सिँगे संसारभरि नभएको हाम्रो गैँडा छ, त्यसलाई गरौँ जो विवाद रहित हुन्छ, जो संसारमा नेपालमा मात्रै छ भन्ने परिचय संसारलाई दिन सकिन्छ। तर त्यो कुरालाई स्वीकारेन। र सङ्घीयता भनेको विखण्डनवादी हो भने, सङ्घीयता विखण्डनवादी होइन, अखण्ड नेपालभित्रको राज्यहरू हुन् ती, र ती त्यसका राज्यका जराहरू हुन्, राज्यका जगहरू हुन्। आत्मनिर्णयको अधिकार सहितको हुनुपर्छ त्यो हामीले भन्दाखेरि आत्मनिर्णयको अधिकारले त देश त टुक्राएर लान्छ भने कस्तो फटाई व्याख्या हो त त्यो। आत्मनिर्णयको अधिकार भनेको आफ्नो निर्णय आफै गर्नु पाउने मान्छेले, के प्रजातन्त्रमा त्यो पाइँदैन? प्रजातन्त्रमा त्यो छुट छ, आफ्नो निर्णय आफैले गर्नु पाउनुपर्छ, अर्कोले गरिदिने होइन। त्यो नै आत्मनिर्णयको अधिकार हो। तर उनीहरूले व्याख्या उल्टो गर्दै आत्मनिर्णय भनेपछि त ल देशै टुक्राएर लैजान्छ। अहिले के भन्दैछन् भनेदेखि एमाले जबरजस्ती मधेस त दियो भनेदेखि त यिनीहरूको इन्टेन्सन भारतमा गाफ दिने, हुँदै हुँदैन। अनि सङ्घीयता त राम राम, सङ्घीयता यति बदमास निस्क्यो यिनीहरूले कि भारतमा गाफ दिन आँट्यो यो मधेसको उयो, त्यो इन्टेन्सनले आएको हो यो सङ्घीयता भन्छ। ल त्यसो भने ल मधेस नदियोस् नि त, पहाडमा बस्ने हाम्रो आदिवासीहरूको त दिएको भए त हुन्थ्यो त, किन दिँदैन? खालि मधेसको मात्रै देखाएर अनि जहिले हाम्रो अधिकारहरूलाई कुण्ठित गर्ने कामहरू भइरहेछ। त्यो कुरो हाम्रो मान्छेले फेरि बुझ्दैन। मधेसलाई शङ्काले हेऱ्यो भनेदेखि किन पहाडको आदिवासीहरूलाई चाहिँ दिँदैनौ त भनेर कसैले भन्दैन। त्यसो हो भनेदेखि मधेस मात्रै त्यस्तो समस्या हो भने पहाडको बाँड्ने त हो कि त, हामी पनि भन्थ्यौँ होला नि त। तर त्यो होइन, त्यो भ्रम हो। मधेस लिनु पर्यो भनेदेखि इन्डियाले अहिले पनि लिन्छ नि, किन त्यो मधेस राज्य भइसकेपछि मात्रै लिने? किन मधेस राज्य हुनु बित्तिकै त त्यहाँ हाम्रो सैनिकको अधिकार हुँदैन भन्ने त होइन नि, पुरै सैनिक लगेर त्यहाँ राखिदिन सकिन्छ। त्यस्तै हो भनेदेखि मधेसमै मात्रै राखिदिउँ न, ल लाइनै बोर्डरको लाइन मधेसमा मात्रै सैनिकहरू राखिदिउँ, त्यो त मधेसले पनि किन राखी सैनिक भन्दैन। त्यसो हुनाले गर्दा यस किसिमको अनावश्यक अधिकार छिन्ने लान्छना लगाएर जनतालाई अनि फेरि पनि हिजैको स्थितिमा राज्य टिकाइरहने र यो अतिवादी, म यिनीहरूलाई अतिवादी राजनीतिक चिन्तन भएको मान्छेहरू भन्छु, यो किसिमको चिन्तनले हाम्रो राज्यमा कहिले पनि एकताको विकास हुँदैन। जबसम्म एकताको विकास हुँदैन तबसम्म राज्यले विकास गर्न सक्दैन।
हामीले हेरिरहेको छौँ, हाम्रो देशमा सबैले भनिरहेका छन्, हिजो विदेश जानुपर्ने स्थिति थिएन, राज्यभित्र ठुल्ठुलै उद्योग धन्दाहरू चलिरहेको थिए। ती सारा उद्योग धन्दाहरू अहिले यी पार्टीहरूले सिद्ध्याएको छन् र जनताहरू लस्कर लागेर बाहिर देश जानु परेका छन्। खाडी जस्तो केही नहुने मरुभूमिलाई अहिले त्यस्तो विकास गरिदियो, त्यो कसले गर्दा? हाम्रो युवा शक्तिहरूले गर्दा। युवा शक्ति कत्रो रहेछ, कति ठुलो हुँदो रहेछ युवाहरूको शक्ति। एउटा पहाडलाई यो एक महिनाभित्र फोहोर भनेर सबै युवा छोडिदियो भनेदेखि सम्म बनाइदिन्छ। त्यत्रो शक्ति हामीले परिचालन आफ्नो देशको विकास गर्न सकिएन र बाहिर बगिरहेको छ। त्यो चाहिँ सङ्घीय राज्यहरूले गर्छ। त्यसो हुनाले सङ्घीय राज्यमा हाम्रो भविष्य छ भनेर हामीले यी कुराहरू उठायौँ र हाम्रो अझै पनि निरन्तर यो मागहरू जारी छ र यसको लागि तपाईँ हामी तयार हुनुपर्छ। सबै मनदेखि मुटुदेखि लाग्नुपर्छ र लाग्न आवश्यक हो। यो तपाईँ हाम्रो आफ्नै मुक्तिको लागि हो। हामी विशेष गरेर युवाहरूले यी कुराहरू बुझेनन् भनेदेखि अझै पनि हामी यही तहमा निरन्तर दमन सहिरहनु पर्ने र विदेशी बनिरहनु पर्ने स्थिति हुन्छ। उनीहरूले चाहेको पनि त्यही हो। अहिले उनीहरूलाई सन्चो पनि भएको छ। करिबन 25 लाख देशको युवाहरू, त्यसमा पनि धेरै आदिवासीहरू नै छन् विदेशमा। त्यसो हुनाले आदिवासीहरूको आन्दोलन देशमा उठ्न सकेको छैन। मधेसको युवाहरू धेरै विदेशमा छैनन्, कम मात्रै छन्, किनभने उनीहरूले लिँदैनन् पनि त्यति। बाहुनहरूलाई पनि बाहिर त्यति लिँदैनन्। म्याक्सिमम आदिवासी युवाहरू बाहिर छन्। अनि हाम्रो आदिवासीको आन्दोलन उठ्न सकेका छैन। हामीले यो कुरा बुझिरहेछ, कहाँ हाम्रो कमजोरी छ, कहाँ किन हाम्रो आदिवासीको आन्दोलन उठेन, मधेसको आन्दोलन किन त्यत्रो उठ्यो, आदिवासीको आन्दोलन किन उठाउन सकेन भन्दा समस्या त्यहाँ छ हाम्रो। अनि उनीहरूलाई सन्चो भइरहेछ। अब राष्ट्रियताको कुराहरू यिनीहरूले सिकाउँछ हामीलाई। जसले देशै जागटी राखेर पनि प्रधानमन्त्री हुन तयार हुन्छ, उसले राष्ट्रियताको कुरा हामीलाई सिकाउँछ। अब हिमाल पनि केही वर्ष पछाडि नदी सकिएपछि यिनीहरूले हिमाल पनि जागटी राख्छ प्रधानमन्त्री र मन्त्री हुनुको लागि। तिनै मुला नेताहरू हामीलाई राष्ट्रियताको भावना बोक्नुपर्छ भन्छ, राष्ट्रियताको शिक्षा सिकाउनु खोज्छ, हामीलाई रिस उठ्दैन। त्यसो हुनाले गर्दा राष्ट्रियता भनेको नै एकता हो, राष्ट्रियता भनेको जनता हो, राष्ट्रियता भनेको जनता हो र त्यो जनता एक भएन भनेदेखि देशको राष्ट्रियता दह्रो हुँदैन। अहिलेको स्थितिमा देशको राष्ट्रियता यति कमजोर छ, केपी ओलीको जस्तो भावनाले यो देश यति कमजोर बन्छ राष्ट्रियतामा कि यो जतिको कमजोर त सायद विगतमा नेपाल थिएन। जब नेपालको एउटा ठुलो नेपाल थियो, अहिले भारतमा गाभियो भनियो नि, त्यो बेला पनि यस्तै भएको थियो राष्ट्रियता। किन कमजोर भएको थियो राष्ट्रियता भने पृथ्वीनारायण शाहले जब अर्काको राज्यहरू खोज्दै गयो, लुट्दै गयो र अब तेरो भाषा चल्न पाउँदैन, त बोलिस् तैँले लेखिस् तेरो हात काटिन्छ, तैँले बोलिस् तेरो जिब्रो काटिन्छ भन्ने जब नीति निकाल्यो र लेख्नु जान्नेलाई हात काटिदिने, बोल्न जान्नेलाई जिब्रो काटिदिने नीति जब राज्य आतङ्क मच्याएर लागू गर्यो, त्यसपछि जनतालाई के भयो भनेदेखि अब यो देश मेरो किन भनिरहने, म किन मेरो देशको सुरक्षा गरिरहने, मान्छेमा वितृष्णा त्यो फैलियो। वितृष्णा फैलिएपछि राष्ट्रियता कमजोर भयो, एक भएन, राष्ट्रको लागि लड्नको लागि सबै एक भएन। त्यही अवस्थामा नेपाल धेरै भारतमा गयो, ब्रिटिसहरूले लिन सजिलो भयो। त्यति बेलै राष्ट्रिय एकता गर्नको लागि पृथ्वीनारायण शाहले जुन यो भूमिहरू ल तेरो अबदेखि यो नेपाल भन्ने तेरो भाषा धर्म संस्कार संस्कृति जे जे चलाउँछस् त्यो सबै ठिकै छ, मात्रै अब देश चाहिँ नेपाल हो है भन्दै गयो भने उनीहरू सबै खुसी हुन्थे, आफ्नो सार्वभौम सत्ता जोगाउनको लागि सबै तयार हुन्थे। तर भएनन्।
त्यसो हुनाले त्यति बेला जुन राष्ट्रियता कमजोर थियो, अहिले केपी ओली जस्तो खराब नेता देशमा जन्मिदिनाले, देशको राज्य सत्तामा बसिदिनाले त्यस्तै कमजोर भएको छ। मधेसमा आन्दोलन भइरहेको थियो, मान्छे मारेर टाउकोमा हतियार सटाएर रगत बग्दै गरेको रगतको होलीमा लेखेको संविधान जबरजस्ती त्यो संविधान तैँले मान्नुपर्छ भन्छ। संविधानमा व्याख्या के गरिएको छ भनेदेखि अब आर्यनहरू भनेको मतलब बाहुन, छेत्री, दशनामी, ठकुरीहरू हुन् भनेर संविधानमा उनीहरूको पहिचान लेखिदियो। खस आर्यन भनेको चाहिँ बाहुन, छेत्री, दशनामी, ठकुरी हुन् भनेर उनीहरूको पहिचान लेखिदियो संविधानमा। अनि हाम्रो पहिचान किन लेखेन त? आदिवासी भनेको राई, लिम्बू, गुरुङ, मगर, नेवार, थारू, दनुवार आदिवासी हुन् भनेर किन हाम्रो लेखिएन? अनि हाम्रो चाहिँ पहिचान नलेखिने, हाम्रो अधिकार नलेखिनेलाई उनीहरूको मात्रै पहिचान लेखिएको संविधानलाई तैँले मान्नै पर्छ, तैँले पनि तेरो लेखिएन त के हो, तर मान्न यो। ल हेर्नुहोस् त, यहाँसम्मको मूर्खता, यहाँसम्मको जबरजस्ती हामीले स्वीकार्नुपर्छ भन्छ। त्यो संविधान हाम्रो होइन। अहिले लिएको संविधान हाम्रो विरुद्धमा ल्याएको संविधान छ। त्यहाँ हाम्रो हक अधिकार केही पनि छैन। मैले भनिहालेँ, मेन संविधानमा उनीहरूको चाहिँ पहिचान लेखिनु अनि हाम्रो चाहिँ पहिचान नलेखिनु, कसरी हामीले त्यसलाई स्वीकार्नु? त उनीहरू भन्छ तर स्वीकार्नै पर्छ। यो किसिमको संविधान हुनाले गर्दाखेरि यो संविधान फेरि पनि संविधानमा पुनर्लेखन हुनुपर्छ हामीले भन्यौँ। त्यहाँ हाम्रो हक अधिकार छैन, त्यो हक अधिकार लेखिनु पर्यो र सङ्घीय राज्यहरू 10 जोड 1 हुनु पर्यो, 11 हुनु पर्यो र भाषिक अधिकार पूर्ण रहनु पर्यो, देश धर्मनिरपेक्ष हुनु पर्यो, समानुपातिक समावेशीपन हुनु पर्यो र राज्यहरू पहिचान भएको राज्यहरू हुनु पर्यो भन्यो। तर यिनीहरूले के भन्छ, है 1 2 3 4 राज्य भइहाल्यो नि, 1 नम्बर 2 नम्बर 3 नम्बर पनि कहीँ राज्य हुन्छ, त्यसको पहिचान के हो? पहिचान 1 नम्बर हो कि पहिचान 1 नम्बरले मागेको हो त? होइन नि। त्यहाँ बस्ने जातिहरूको पहिचान के थियो, त्यो जातिले मागेको। त्यति कुरा बुझ्दा बुझ्दै पनि बडो जबरजस्ती पनि लादेर जनताको विरुद्धमा उनीहरू गइरहेछन्। अनि उनीहरू के भन्छन् भनेदेखि जनताको विरुद्धमा त यो सङ्घीयवादीहरू छन् भन्छन्। यस किसिमको जबरजस्तीपन शक्ति प्रयोग गरेर अझै पनि दबावमा राख्ने, अझै पनि अधिकार छिन्ने जुन किसिमको क्रियाकलापहरू छन्, त्यो क्रियाकलापहरूको विरुद्धमा अब हामी एक हुनुपर्छ भनेर हामी लगिरहेको छौँ। यसको लागि यहाँहरूले निरन्तर सहयोग दिनुहुन्छ होला भन्ने मलाई लागिरहेको छ। मैले पनि अलिकति लामो समय लिएँ जस्तो लागेको छ। म यसो भन्दै आज यस किसिमको अन्तर्क्रिया कार्यक्रम हाम्रो समाजमा अझै पनि आवश्यक छ। मैले भने कतिको कानमा पुगेको छैनन् यी कुराहरू भने नि, किनभने हिजो यस किसिमको प्लेटफर्महरू खोलिएको थिएन, यस किसिमको सिक्ने पाठशालाहरू चाहेर पनि खोलिएको थिएन। अहिले विभिन्न ठाउँमा खोलिँदैछन् र यो सेमिनार गोष्ठीहरू यो हुनु लागेका छन्। यो अत्यन्त आवश्यक हो। यो आवश्यकतालाई साथीहरूले महसुस गरेर जुन आज यस किसिमको कार्यक्रम राखिदियो, म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहँदछु।